आँट, आफ्नो पार्टीभित्रको त्यत्रो रूपान्तरण, त्यो क्रान्ति, त्यो नयाँपन भनेको क्रान्तिवीर भन्छ अहिले त म गगन विश्वहरूलाई। गगनको जित सुनिश्चित छ।
अमरेश
हार्नुभयो भने तपाईँले आत्मदाह गर्न परिगयो, फेरि उता बालेन शाह प्रधानमन्त्री भयो भने उता बालेन शाह प्रधानमन्त्री अर्को को अमरेश सिंह ल्याउनुहुन्छ। काङ्ग्रेस पार्टीलाई आफ्नो नीति र सिद्धान्तभन्दा बाहिर लगेर केवल सत्ता र पैसाभन्दा बाहिर गएन है, मुठीभर तपाईँको व्यापारीहरूको कब्जामा काङ्ग्रेस गयो, गिरोहहरूकोमा गयो, तस्करहरूकोमा गयो, योबाट बाहिर निकाल्नुपर्छ भनेर केही साथीहरू त्यहाँ भित्र बसेर लड्नुभयो। 48 घन्टा पनि थिएन कि, आज 35-36 घन्टा थियो। 35-36 घन्टाभित्र तपाईँको 77 जिल्लामा लाखौँ लाख कार्यकर्ताले भएको पार्टीमा हजारौँ व्यक्ति त्यसको आकाङ्क्षी छन्। त्यस्तो समयमा नेतृत्वको नियत कसैलाई पनि अन्याय गर्ने छैन। आज न्याय गर्न सकिनँ भने म भोलि न्याय गर्छु, किनभने न्यायको गर्भबाट जन्मिएको छ नि, त्यो विद्रोह गरेर न्याय गर्नका लागि जन्मिएको छ यो गगन थापा नेतृत्व भनेपछि सबै साथीहरूले मैले आज न्याय नपाए पनि यो नेतृत्वले भोलि न्याय दिन्छ भनेर कुनै विद्रोह भएन। टिकट दिँदा उहाँहरूले गरम नरम मिलाएर दिनुभयो, त्यसरी भएन, नियत सफा भएर भएन। गगन थापाको नेतृत्वमा त्यत्रो पार्टीको एउटा सिङ्गो तब्कालाई नै विस्थापित गरेर उहाँहरूले महाधिवेशन, विशेष महाधिवेशनबाट एउटा नेतृत्व घोषणा गरेर जानुभयो। क्रान्तिवीरहरूले चाहिँ यत्रो एजेन्डा उठाएर यत्रो आँट गरिराख्दाखेरि यति बेला रिता खनाल चुनावको मुख थियो, 48 घन्टाको समय थिएन। काङ्ग्रेसमा फर्किहाल्दाखेरि मैले त फर्केर ए मलाई टिकट देऊ, यो तपाईँको समानुपातिक सिद्धिसकेको थियो, टिकट देऊ भनेर माग्ने समय पनि थिएन। गगन थापा एउटा चाहिँ विलक्षण प्रतिभा भएको एउटा क्रान्तिवीर, एउटा चाहिँ समाज बुझेको, हिजो नेवी सङ्घदेखि राजनीति गरेर आएको, नेपालको भूगोल माटो सबै बुझेको व्यक्तिलाई आज नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँलाई प्रस्तुत गरेको छ। कङ्ग्रेसमा पनि अप्रत्याशित ढङ्गले विशेष अधिवेशन भयो, विशेष अधिवेशनबाट नयाँ नेतृत्व आयो, त्यो नयाँ नेतृत्व निर्वाचन आयोग गयो, अदालत गयो, तर त्यो नयाँ नेताले 24 घन्टा 48 घन्टाभित्र चाहिँ नि तपाईँको टिकट पनि बाँडेर शान्तिपूर्ण ढङ्गले आज काङ्ग्रेस गयो। भनेपछि अब स्वयं गगनको टिममा चाहिँ अब गगन आयो, अब मैले त पाउँछु भनेर ठुलो महत्त्वाकांक्षा राखेका साथीहरू छन्। अब ती सबै साथीहरूलाई समेटेर उहाँहरूले केही केही कुराहरू चाहिँ चारचोटि पाँचचोटि पनि टिकट पाएको दोहोरिएको अवस्थाहरू पनि छन्। तर पनि हामीहरू कसैले पनि त्यसलाई प्रश्न किन गरेनौँ भने नेतृत्वको नियत खराब भयो भने प्रश्न उठ्छ। सक्छस् भने सिंहदरबार जलाएर देखा, सक्छस् भने संसद भवन जलाएर देखा, होइन, सक्छस् भने सर्वोच्च, त्यो जम्मै जलिसकेपछि उहाँ त्यो पार्टीको चाहिँ एकदम फेरि त्यही पार्टीमा बालेन शाहलाई उहाँले चाहिँ नि
सर्वोच्च। त्यही पार्टीमा लाग्नुभयो, बालेन शाहसँगै लाग्नुभयो। झापाबाट बालेन शाह भर्सेस केपी शर्मा ओली, सर्लाही क्षेत्र नम्बर 4 मा गगन थापा भर्सेस अमरेश कुमार सिंह।
लुगा जस्तो होइन देशमा, देशको माटो बुझेको, भूगोल बुझेको, ओलाङचोङको लागि एकचोटि नटेकेको, एकचोटि देशको डडेलधुरा कहाँ छ भन्ने कुरो नसुन्न नदेखेको, म्याप मात्रै हेरेर यहाँनिर पर्दछ भनेर जानेको, एकपटक कर्णालीको मुगु र हुम्लाहरू जुन चाहिँ जुम्लाका मान्छेको वेशभूषा के छ त्यहाँ भाषा, तपाईँको हुम्ला जुम्लाका मान्छेले बोलेको भाषा हामी बुझ्दैनौँ। आज अमरेश सिंहले जस्तो टिकट लिएर गएर रिता खनालले नै अर्को ठाउँमा लड्थ्यो होला नि, टक्कर दिन्थ्यो होला नि, तर म त रिता खनाल अवसरको राजनीतिमा हाम फालेको होइन। रिता खनाल मुलुक बचाउनुको लागि यति बेला यहाँ साथ दिनुपर्छ गएको भन्ने मेरो प्रमाण हो कि होइन भन्नुहोस् त। बदलेको कहाँले देश बदल्छ भनेर आज हिँड्नु भएको छ। अब असाध्यै छोटो समय थियो, एकदम थकित हुनुहुन्थ्यो उहाँहरू। यतातिर निर्वाचन आयोगमा पार्टी छ, अर्कोतिर भर्खर भर्खर मान्यता प्राप्त गरेको छ, आफूले मानेका ठुलो तबकाको नेताहरू चाहिँ असन्तुष्ट हुनुहुन्छ होइन। नेपाली जनताले एकपटक नेपाली जनताले गगन थापा नेतृत्वलाई एकचोटि हेरिदिनुहोस्, यो परिपक्व पार्टी हो।
नेपाली राजनीति यति बेला हलचल भएको छ। झापाबाट बालेन शाह भर्सेस केपी शर्मा ओली, सर्लाही क्षेत्र नम्बर 4 मा गगन थापा भर्सेस अमरेश कुमार सिंह, गुल्मीमा सागर ढकाल भर्सेस चन्द्र भण्डारी, नयाँ भर्सेस पुराना भइरहेछन् क्या। अब यो देश कता जान लाग्यो हो?
हेर्नुहोस्, देशको राजनीति भनेको लुगा जस्तो होइन, बुझ्नुभयो? लुगा पुरानो भयो नयाँ किन्ने लगाइहाल्ने, बजारमा अर्को मोडल आएको छ त्यो पनि किन्ने लगाइहाल्ने होइन। देशको राजनीति भनेको देशको भौगोलिक विविधता, जातीय विविधता, भाषिक विविधता, यहाँका चाहिँ नि नेपालीहरू धोती लाउने पनि, टोपी लाउने पनि, कछाड लाउने पनि, बक्खु लाउने पनि, हिमाल पहाड तराई, मध्य तराई, पहाडी भेग, तपाईँको पूर्वी भेग, सबै भेगमा जातीय विविधता, भाषिक विविधता, लाउने खुवाउने, हाम्रो धर्म संस्कार संस्कृति सबैमा विविधता छ। त्यस्तो देशलाई एकै ठाउँमा ल्याएर त्यो देशको नाम, त्यो ठाउँको नाम हो नेपाल। यो चुनाव भनेको त्यो नेपाल र नेपालीको एउटा चाहिँ सर्वोच्च निकाय संसद हो र त्यो संसदले नेपालीहरूको भविष्यलाई निर्माण गर्ने हो। लामो समयदेखि नेपाली राजनीतिमा चाहिँ जनताका माझमा गएर गरेका सङ्कल्प पत्र, घोषणापत्र जनताको माझमा जाँदा कत्रो मेहनत गरेर घोषणापत्र बनाएर गयो, फर्केर आएपछि त्यो घोषणापत्र न जनताले तिमीले घोषणापत्रमा यो लेखाएको थियौ भनेर सोध्छ, सोध्न सक्ने गरी चाहिँ सचेत हरेक नागरिक बनाइसकेको अवस्था छैन। केन्द्रमा आएपछि तपाईँको सत्ता र पैसा केन्द्रित राजनीति भयो र त्यो सत्ता र पैसा केन्द्रित राजनीति दलको कुनै निष्ठा पनि भएन, कुनै सिद्धान्त भएन, दलहरू आफ्नो आफ्नो सिद्धान्तमा हिँडेनन्, संसदमा प्रतिनिधि सभामा प्रतिपक्ष नै भएन। जो जितेर संसदमा पुग्यो त्यो गठबन्धन भयो, संस्कारमा गयो र त्यसले केही न केही भागबन्डा लियो र देशलाई त वास्तवमा भने लुछाचुँडी नै गरियो। यसपछि नेपाली राजनीतिमा जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पनि एक प्रकारको नेपाली राजनीतिको व्यथिति, अराजकता, तपाईँको चरम कुशासन, चरम भ्रष्टाचार, नेपाली जनता आज बेचिएका छन्, दुःख पाएका छन्, विदेशमा गएका छन्, डब्बामा लास फर्किएको छ, घरमा श्रीमतीलाई श्रीमान छैन, श्रीमानलाई श्रीमती छैन, छोरछोरीलाई बाबुआमा छैन, बुढोपाको बाबुआमालाई छोरछोरी छैन, विदेश जाने पनि केही हदसम्म डिप्रेसनमा छन्, परिवार छुटेर कमाएर पठाउनेको पीडाले घरमा भएका बाबुआमा श्रीमती छोराछोरी पनि डिप्रेसनमा छन्। कति त बेघर आउँदाखेरि श्रीमान विदेश जाँदा श्रीमतीले अर्को घरबार गरेको छ, कति चाहिँ श्रीमानले अर्को घरबार गरेको छ, छोराछोरी लालाबाला चाहिँ बेसहारा भएका छन्। यस्तो किसिमको समाज हाम्रो भइसकेको अवस्था होइन। यो अवस्थामा नेपालमा जेनजी आन्दोलन रह्यो। जेनजी आन्दोलनको कारण एउटा रहे पनि एउटा मुख्य कारण त्यति बेलाको भनौँ न यो नेटबाट सामाजिक सञ्जालबाट प्रतिबन्ध लगायो भने देखे तापनि 99वटा कारण चाहिँ अरू थिए र जेनजी आन्दोलनले अन्तिम चोट हो। 99वटा चोटमा त विद्रोह, जस्तो म नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर निक्लेर बोलेँ, बजारमा थुप्रै विद्रोह थियो, हरेक पार्टीभित्र विद्रोह थियो, कसैले बाहिर बसेर विद्रोह गरे, कसैले भित्र बसेर, त्यो सबै विद्रोहहरूको एकमुष्ट परिणाम भनेको जेनजी आन्दोलनको परिणाम हो। अथवा तत्पश्चात मुलुक एउटा चुनावमा गयो। वास्तवमा नियमित चुनाव भनेको त 82को होइन, 84को चुनाव थियो, तर मुलुकमा जे पनि घटनाहरू छिटो छिटो भइरहेको छ। हगि हो
84को चुनाव गराउनलाई, 84को चुनाव 82मा गराउनलाई बालेन शाहले जेनजी आन्दोलन गराए भनेर चाहिँ एकदम ठुलो व्यापक हल्ला छ क्या।
होइन, यसो होइन, भित्रका कारण परिणाम कारणहरू धेरै होलान् होइन, परिणाम हाम्रो सबैको अगाडि छ, कारण धेरै होलान्। यद्यपि एउटा कुनै पनि कारण नभइकन कसैले पनि तपाईँको बन्द कोठाबाट एउटा सुनियोजित योजना बनाएर देशलाई एउटा चाहिँ नयाँ बाटोमा नयाँ मार्गमा लैजानको लागि पनि देशमा कारणहरू त अनगिन्ती हुनुपर्छ नि। त देशमा लामो समय नेपाली जनताको निराशता, जनतालाई हेप्नुको पराकाष्ठा, जनताका अभिभावक भनेर गएकाहरूलाई मुठीभर व्यक्तिहरूलाई मात्रै भयो, दलतन्त्र भयो, लोकतन्त्र र गणतन्त्रको धज्जी उड्यो भन्ने विषयको कुरा त हरेक पार्टीभित्र पनि उठेको छ नि त। नेपाली काङ्ग्रेस त्यसैको परिणाम हो। तपाईँको जेनजी आन्दोलन पश्चात नेपाली काङ्ग्रेसभित्र चाहिँ गगन थापाको नेतृत्वमा विश्वप्रकाश त्यहाँका महामन्त्री तपाईँको गुरुजी गगनजी, हाम्रो फर्मुला मन्सुर महामन्त्री सहमहामन्त्री लगायत हाम्रो पुष्पाजीहरू लगायत अहिले रिलाजीहरू हुन्छ नेतृत्वमा लगायतका तमाम साथीहरू, हाम्रो चाहिँ प्रवक्ता देवराज चालिसेहरू हुनुहुन्छ होइन। तमाम साथीहरूले चाहिँ एउटा चाहिँ टिम बनाएर सुभाष पोखरेलहरू लगायतको मान्छेहरूले एउटा टिम बनाएर चाहिँ सङ्गठित रूपमा को छैन। नेपाली काङ्ग्रेसको आजको अनुहार हेर्नुहोस्, पदाधिकारीदेखि केन्द्रीय समितिमा लामो समय निष्ठाको राजनीति गरेको।
हजुर त काङ्ग्रेसै छाडेर काङ्ग्रेसलाई गाली गर्नुभएको हो।
एकछिनमा आएँ म आउँदैछु, परिवर्तनको लागि कुरा गर्दैछु। त यसरी देशमा छिटो छिटो नेपाली कङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेसको नियमित अधिवेशन थियो, नियमित अधिवेशनले फरक ढङ्गले कङ्ग्रेस जान्छ भन्ने लागेको थियो। कङ्ग्रेसमा पनि अप्रत्याशित ढङ्गले विशेष अधिवेशन भयो, विशेष अधिवेशनबाट नयाँ नेतृत्व आयो, त्यो नयाँ नेतृत्व निर्वाचन आयोग गयो, अदालत गयो, तर त्यो नयाँ नेताले 24 घन्टा 48 घन्टाभित्र चाहिँ नि तपाईँको टिकट पनि बाँडेर शान्तिपूर्ण ढङ्गले आज काङ्ग्रेस गयो। भनेपछि नेकपा एमाले पनि आफ्नो चुनाव गर्यो, तर त्यहाँ खास परिवर्तन देखिएन। जेनजीले विस्थापित गरेको, जेनजीले लखटेर हेलिकप्टरमा गएको व्यक्तिकै नेतृत्वमा चाहिँ आउँदाखेरि हामी त त्यहाँ पनि थुप्रै दमित आत्माहरू छन्, त्यहाँ पनि थुप्रै राम्रा व्यक्तिहरू छन्, त्यहाँ परिवर्तन आएन, त्यहाँ नै परिवर्तन आउनु पर्थ्यो देशका लागि। त्यस्तै माओवादीमा प्रचण्डले भङ्गसङ्ग गर्नुभयो, अध्यक्ष चाहिँ नि संयोजक हुनुभयो, उही पर्यायवाची शब्दलाई प्रयोग गर्नुभयो, त्यहाँ त झन् कुनै पनि आवाजै आएन। त नेपाली जनता त समग्र परिवर्तन चाहन्थे नि त। त सबै पार्टीमा परिवर्तन आइदिएको भए बजारमा नयाँ नयाँ भनेर केवल नयाँ पनि चाहिन्छ मुलुकलाई, नयाँलाई हेर्नु पऱ्यो नि, टेस्ट त गर्नु पऱ्यो जनताले। एउटा नयाँहरूको संयोजन हुनुपर्छ, अर्को पुरानाभित्र पनि त पुराना एउटा पार्टीमा बसेको छ, हिजो दलीय सिस्टम थियो, पार्टीभित्र बसेर जिन्दगीभर निष्ठाको राजनीति गरेको छ, जिन्दगीभर परिवर्तनको पक्षमा पढेको छ, उसले चाहिँ नि त्यहाँको संस्कार संस्कृति देशको भूगोल माटो सबै चिनेको छ उसले।
मेची महाकाली सबै चिनेको छु उसले। त त्यो व्यक्ति त्यहाँ बसेर ठुलो विद्रोह गरेर आएको छ र यो देशलाई यसरी बनाउने मेरा चाहिँ शीर्षस्थ नेताहरूले, मेरा अग्रजहरूले यहाँनिर बाटो बिराए, यहाँनिर बाटो चुक्यो, हामी यसरी जाने भनेर योजना बनाएर आएका व्यक्ति नयाँ हुँदैनन्। र त्यस कारण मैले अघि भने नि तपाईँलाई, लुगा जस्तो होइन देशमा, देशको माटो बुझेको, भूगोल बुझेको, मेची महाकाली पहिलोचोटि देशको ओलाङचोङ गोला एकचोटि नटेकेको, एकचोटि देशको डडेलधुरा कहाँ छ भन्ने कुरो नसुन्न देखेको, म्याप मात्रै हेरेर यहाँनिर पर्दछ भनेर जानेको, एकपटक कर्णालीको मुगु र हुम्लाहरू जुन चाहिँ जुम्लाका मान्छेको वेशभूषा के छ त्यहाँ भाषा, तपाईँको हुम्ला जुम्लाका मान्छेले बोलेको भाषा हामी बुझ्दैनौँ, होइन? भनेपछि डोल्पाको अवस्था के छ, रुकुम रोल्पाको अवस्था के छ, त्यो कस्तो देश हो? तपाईँको मध्य प्रदेश चाहिँ तराईको तराई पनि एउटा तपाईँको चाहिँ पूर्वी तराई, यतातिर तपाईँको विराटनगर साइडको पूर्वी तराई छ, अर्कोतिर पश्चिम तराई छ। त तराईको नि हरेक तराईको चाहिँ हरेक जिल्लाको भाषा फरक छ, वेशभूषा फरक छ। त्यो कहीँ नबुझेको व्यक्तिहरूले चाहिँ एकैपटक तपाईँको देशको सबै बागडोर सम्हाल्न सक्छन् भन्ने किसिमको नयाँ नयाँको नाममा हाम फाल्ने अवस्था पनि होइन देशमा। त्यसकारण हामी जनतालाई, तपाईँले अघि मलाई भन्नुभयो नि तपाईँ त काङ्ग्रेस छोडेर बसेको मान्छे, निश्चित हो मैले काङ्ग्रेस पार्टी छोड्दाखेरि काङ्ग्रेसको सिद्धान्त, काङ्ग्रेसको निष्ठा मैले छोडेर आएन। म त हिजो काङ्ग्रेसको जुन महामानव विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको सिद्धान्त थियो, गणेश मानहरू किसुनजीहरूले चाहिँ अगाडि बढाउनु भएको संस्कार र संस्कृति थियो, म त्यो काङ्ग्रेस देखेर म त्यो काङ्ग्रेसमा मैले जीवनको चाहिँ 3 दशकभन्दा बढी बिताएको नि त। पछिल्लो चरणमा आएर जब काङ्ग्रेस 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 रहेन, एमाले काङ्ग्रेस विपरीत ध्रुवीहरू, विपरीत राजनीतिक ध्रुवीहरू पनि एक ठाउँमा आए।
गगन थापाको नेतृत्व आउने बित्तिकै, विशेष महाधिवेशन हुने बित्तिकै काङ्ग्रेस छोडेर काङ्ग्रेसलाई धमाधम गाली गरिरहेकी रिता खनाल एक्कासी गगन थापालाई सभापतिको बधाई दिन पुगिन्। खास के कारण थियो?
होइन, काङ्ग्रेस भन्ने सिङ्गो पार्टीलाई त मैले कहिले पनि गाली गरिनँ। काङ्ग्रेस पार्टीमा नेतृत्व गरेर काङ्ग्रेस पार्टीलाई आफ्नो नीति र सिद्धान्तभन्दा बाहिर लगेर केवल सत्ता र पैसाभन्दा बाहिर गएन है, मुठीभर तपाईँको व्यापारीहरूको कब्जामा काङ्ग्रेस गयो, गिरोहहरूकोमा गयो, तस्करहरूकोमा गयो, योबाट बाहिर निकाल्नुपर्छ भनेर केही साथीहरू त्यहाँ भित्र बसेर लड्नुभयो, म बाहिर बसेर लडेँ। यसको ज्वलन्त परिणाम भनेको तपाईँको चाहिँ नि हिजो काङ्ग्रेसैबाट बाहिर निक्लेका चाहिँ नि के अरे हाम्रो अमरेश सिंह आज चाहिँ नि हाम्रै पार्टीको सभापति, काङ्ग्रेस पार्टीको सभापतिसँग चुनाव लड्दै हुनुहुन्छ भने रिता खनाल त काङ्ग्रेस पार्टीको कोही मान्छे आज चुनाव लड्दै छैन नि। रिता खनाल त आज चाहिँ नि बजारमा विभिन्न पार्टीमा नयाँ पार्टीहरू आएका थिए, आमन्त्रण त पुरानो नयाँ पार्टी गऱ्यो होला, तर आज रिता खनाल किन काङ्ग्रेसमा प्रवेश गर्यो त गगन थापा आएपछि? तपाईँको अहम प्रश्न म देखिरहेको छु। बाहिर बसेर म विकृति समग्र नेपाली काङ्ग्रेसभित्रको विकृति बारे बोलेको छु। नेपाली कङ्ग्रेसभित्रका होनहार साथीहरू अगाडि बढ्नुहोस्, तपाईँहरूले विद्रोह गर्ने बेला भयो, ढिला भइसक्यो, देशले मागिराख्दा तपाईँहरूले विद्रोह गर्नु भएन भने मरेपछिको औषधि छैन भनेर म त्यहाँभित्रका साथीहरूलाई जगाइरहेको थिएँ। त्यहाँका साथीहरू पनि जाग्नुभयो र एकदम चाहिँ उपयुक्त समयमा नेतृत्व परिवर्तन भयो। बदलेको कहाँले देश बदल्छ भनेर आज हिँड्नु भएको छ। त म एमाले माओवादीभित्र नि बदलिनुपर्छ भन्दै थिएँ। म बजारमा नयाँ आएका पार्टीहरूका पनि त कमी कमजोरीको बारेमा बोलेको थिएँ, अन्धभक्तबाट त कसैको पनि प्रचार प्रसारमा थिइनँ म। त मलाई कतिले रिताजी तपाईँ सबैको विरोध मात्रै गर्नुहुन्छ, तपाईँको त प्रतिक्रियामा त तपाईँको बाटो चाहिँ के हो त भनेर सोध्नुहुन्थ्यो नि त। हो, म के भन्थेँ भने मेरो बाटो भनेको बिचको बाटो, देश चलाउन सक्ने बाटो, देशलाई चाहिँ नि तरल अवस्थाबाट निकास दिन सक्ने बाटो, देश डुबिराख्दाखेरि देशलाई तैराउन सक्ने बाटो हो मेरो बाटो भन्दै थिएँ। त जब नेपाली कङ्ग्रेसभित्र गगन थापाको नेतृत्वमा त्यत्रो पार्टीको एउटा सिङ्गो तब्कालाई नै विस्थापित गरेर उहाँहरूले महाधिवेशन, विशेष महाधिवेशनबाट एउटा नेतृत्व घोषणा गरेर जानुभयो। धेरै देशभरिका साथीहरूको चाहिँ नि हिजो निर्वाचन आयोगबाट चाहिँ नि अनुमोदन नपाएको भए, वैधानिक त काहीँ त्रुटि भएको भए, अथवा दुई चारजना साथीहरूको चाहिँ नि सिग्नेचर कम पुगेर भनौँ न 54 56, त्यहाँ 56% पछि त 62% लगभग पुग्यो, त 49% सुन्नु, अब भन्नुहोस् 49% पुग्दिएको भए त त्यो सारा साथीहरूको भविष्य त थातीमा राखेर गगन थापा विश्वजीहरूले नेतृत्व लिनुभयो नि त। भने त्यत्रो ठुलो आँट, आफ्नो पार्टीभित्रको त्यत्रो रूपान्तरण, त्यो क्रान्ति, त्यो नयाँपन भनेको हो। त साथीहरू त्यत्रो चाहिँ नि जुन पार्टीमा मैले 3 दशक बिताएको छु त्यो पार्टीमा आज साथीहरूले त्यत्रो रूपान्तरण गरिरहनु भएको छ, म त्यही रूपान्तरणको पक्षमा वकालत गरिरहेको छु। माओवादीमा रूपान्तरण देखिरहेको छैन, एमालेमा रूपान्तरण देखिरहेको छैन, नयाँ आएको पार्टीहरूमा परिपक्वता देखिरहेको छैन, निष्ठाको के भन्छ गालीको संस्कार तथानाम पाउनुपर्छ, तथानामको संस्कार देखिरहेको छु। भनेपछि नेपाली कङ्ग्रेसमा त्यति छिटो रूपान्तरण आएपछि यो सही समय हो र यति बेला एउटा देशको सबैभन्दा पुरानो लोकतन्त्रको पर्यायवाची पार्टीमा एउटा चाहिँ नि युगद्रष्टा क्रान्तिवीर भन्छु अहिले त म गगन विश्वहरूलाई, अब हाम्रो गुरुजी प्रदीपजीहरू, हाम्रो चाहिँ नि देवराजजीहरू लगायतको सारा सम्पूर्ण सुभाषजी सबै टिमलाई भने एउटा क्रान्तिवीरहरूले चाहिँ नि यत्रो एजेन्डा उठाएर यत्रो आँट गरिराख्दाखेरि यति बेला रिता खनाल चुनावको मुख थियो, 48 घन्टाको समय थिएन, काङ्ग्रेसमा फर्किहाल्दाखेरि मैले त फर्केर ए मलाई टिकट देऊ, यो तपाईँको समानुपातिक सिद्धिसकेको थियो, टिकट देऊ भनेर माग्ने समय पनि थिएन। त त्यति बेला त रिता खनाललाई अन्त कतै जाँदा भयो, आज अमरेश सिंहले जस्तो टिकट लिएर गएर रिता खनालले नि अर्को ठाउँमा लड्थ्यो होला नि, टक्कर दिन्थ्यो होला नि। तर म त रिता खनाल अवसरको राजनीतिमा हाम फालेको होइन, रिता खनाल मुलुक बचाउनुको लागि यति बेला यहाँ साथ दिनुपर्छ गएको भने मेरो प्रमाण हो कि होइन ल भन्नुहोस् त। अनि त्यस कारण गएँ नि म।
तपाईँलाई त दुर्गा प्रसाईसँग पनि देखिन्थ्यो क्या केही समय पहिला?
पाउनु पाउनुहोस् दुर्गा प्रसाईसँगको भने जस्तो आज तपाईँले मलाई इन्टरभ्यू लिनुभयो, म अनलाइन पानको, मलाई ओटिभीले लिन्छ, म ओटिभीको, मलाई त्यसपछि आएर तपाईँको अनमोल मिडियाले लिन्छ, म त्यसको, नेत्र खबरले लिन्छ, म त्यसको। म देशमा विचारलाई नेपाली जनजनलाई चाहिँ उठाउनु भनेर आएको मान्छे, म घरभित्र बसेर चाहिँ नि कोठाभित्र बसेर मिडियासँग मैले इन्टरभ्यू दिएर म एउटा क्रान्तिको विकल्प पुगेर देशलाई जनजन उचालिरहेको थिएँ। त्यही बेला दुर्गा प्रसाईले चाहिँ देशका सहकारी पीडित, तपाईँको चाहिँ नि यो मिटर ब्याज पीडित, लघुवित्त पीडितहरूको मुद्दा उठाएर चाहिँ नि देशैव्यापी रूपमा घुमिरहनु भएको थियो, त्यहाँ पीडितहरू देखेको थिएँ। र दुर्गा प्रसाईजी चाहिँ को व्यवस्थाको सभामा मेरो रिजर्भेसन जहिले पनि थियो होइन। त मैले दुर्गा प्रसाईजीलाई, दुर्गाजी तपाईँ, उहाँले मलाई आउनुभयो, आउनुहोस् मेरो मञ्चमा, उहाँले खाली देखि जसले बोलाउँछ होइन, आउनुहोस् तपाईँ पनि नेतृत्व गर्नुहोस् भनेर भन्दाखेरि होइन दुर्गाजी तपाईँको केही सवालमा, पीडितका सवालमा, भ्रष्टाचारको विरुद्धमा तपाईँ बोलिरहनु भएको छ होइन, अराजकताको, कुशासनको, व्यथितिका र समग्र वित्तीय पीडित र देशका समग्र पीडितहरूको बारेमा बोल्छ, यी मुद्दाहरूमा मेरो तपाईँसँग सहमति छ, यो म बोल्छु तपाईँको मञ्चबाट। म तपाईँको अभियानको सदस्य पनि होइन र म तपाईँको व्यवस्थाको सवालमा तपाईँसँग मेरो सहमति छैन, मञ्च दिने हो दिने हो भनेपछि मैले दुर्गाजीको सबभन्दा पहिलो मञ्चमा बोल्दाखेरि नै मैले व्यवस्थाको सवालमा र अन्य उहाँका एजेन्डामा मेरा सहमति छैनन् र आज म यहाँ मेरा जे जे एजेन्डा मिले म एजेन्डाको बारेमा बोल्न आएको भने किन उहाँका 40-50वटा 100वटा मिडिया हुन्थे, म जनता पीडित थिएँ। त त्यो मिसलिड नहोस्। एकजना मान्छे लिड गरिरहेछ, म 30 वर्ष राजनीति गरेको मान्छे, मुलुकलाई बुझेको छु, देशलाई बुझेको छु, आँट गरेर एकजना सांसद र मन्त्रीका पदभन्दा मेरो लागि जनता र राष्ट्र हो। मेरो राष्ट्र डुबेको दिनमा त आरामसँग नेपाली जनताले अझ विदेश गएर कमाएको पैसा त घरमा पठाएर दाल चामल त खान पाछन्। भोलि यो देश रुवान्डा बन्यो, यो देश तपाईँको किगली बन्यो, यो देश तपाईँको चाहिँ नि अफगानिस्तान बन्यो, रोम तपाईँको चाहिँ नि इरान बन्यो भने त विदेश गएर कमाएर पठाउनेले कमाएको खान पनि पाउँदैन नि, घरमा चाहिँ नि दुःख जिलो गरेर कमाएको परिवारसँग बसेर खानु पाइँदैन। देश त त्यो हालतमा जाँदैछ। त्यस कारण देश सिरिया एकै दिन 10 लाख मान्छे विस्थापित भएको थियो सिरियामा, त मेरो देश सिरिया नभन्नुहोस् भनेर म चाहिँ नि आज राष्ट्र र जनता सबैभन्दा माथिबाट आएको उदाहरण योभन्दा माथि के हुनसक्छ ल भन्नुहोस् त। त्यस कारण दुर्गा प्रसाईजीको अभियानमा जाँदा मेरा मुद्दा बोकेर गएको थिएँ, मेरा मुद्दा उठाएँ, जनताको मुद्दा उठाएँ। आज पनि मैले हिजो नेपाली काङ्ग्रेसको महामन्त्री प्रदीप पौडेलजीलाई गएर भेटेँ, अरू त व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो चुनावी क्षेत्रमा जानुभएको छ, उहाँलाई गएर भेटेर मैले चाहिँ केही सहकारी पीडित साथीहरू, मिटर ब्याज पीडित साथीहरू लिएर गएको थिएँ। तपाईँहरूले सहकारी र यो चाहिँ नि पीडितहरूको मुद्दालाई पनि आफ्नो घोषणापत्रमा राखिदिनुहोस्, समेटिदिनुहोस् कि यो देशमा धेरै पीडितहरू छन्। र आज पनि म तपाईँको लोकप्रिय राष्ट्रिय मिडियाबाट आज पनि रिता खनाल दुर्गा प्रसाईजीको मञ्चमा मैले जाँदै गर्दा धेरै पीडित साथीहरूले रिता खनाल भनेको एउटा परिपक्व राजनीति गरेको मान्छे, यिनी राजनीतिक मान्छे हुन्, यिनी यहाँ आउँदै गर्दा हाम्रो मुद्दालाई यिनले बोक्छिन् भन्ने उहाँहरूलाई आश थियो। उहाँहरूको मुद्दा रिता खनालले कहिले पनि छोड्दैन। आज म एउटा चाहिँ स्वतन्त्र व्यक्ति हुँदा जनजागरण गरेको थिएँ। आज म नेपाली काङ्ग्रेसमा प्रवेश गरिराख्दाखेरि त्यो मुद्दा बोकेर मैले कसैलाई हल्ला गरेर, राष्ट्रिय हल्ला गरेर त म गएको छैन नि। कुनै एउटा पीडित साथीहरूलाई सम्पर्क गरेर ल हेर्नुहोस् त्यहाँ जाउँ, घोषणापत्र बनिरहेको छ, त्यहाँ राख्न लाउनुपर्छ भनेर हिजो मात्रै गएर मैले भेटेर आएँ। त्यसकारण म दुर्गाजीको मञ्चमा जाँदा पनि पीडितहरूको सम्बोधनको लागि गएको थिएँ र म उहाँको अभियानको सदस्य कहिले थिइनँ र छैन पनि।
अब गगन थापा, बालेन शाह, रवि लामिछाने अहिले जस्तै युवा नेताहरू आइराख्नु भएको छ, प्रधानमन्त्रीमा चाहिँ क्यापेबल को हुनुहुन्छ होला त हजुरको विचारमा होइन? अब बालेन शाह पनि म बन्छु भन्नुहुन्छ, गगन थापा म बन्छु भन्नुहुन्छ, कुलमान घिसिङ म बन्छु भन्नुहुन्छ, हर्क साङपाङ म बन्छु भन्नुहुन्छ।
बन्न त सबलाई मन लागेको हुन्छ नि, रिता खनाललाई पनि मन लागेको छ।
प्रधानमन्त्री
यो मन लागेर पाउने कुरा होइन नि, यो त नेपाली जनताले देशको संविधान, देशको अहिले चाहिँ नि देशको प्रदत्त संविधानले जो चाहिँ नि गणितीय हिसाबले दलले प्राप्त गरेको बहुमत जोसँग छ त्यो प्रधानमन्त्री भन्न पाउने, उसको पार्टीभित्र संसदीय दलको नेता जित्नुपर्छ र उसको पार्टी चाहिँ बहुमत ल्याउन सक्ने गरी जितेको हुनुपर्छ। होइन भने अरू पार्टीसँग कोइलेसन गर्नुपर्छ यदि बहुमत कसैको आएन भने। त त्यति बेलामा त्यो हिसाब किताब जसले मिलाउन सक्छ प्रधानमन्त्री त्यो बन्ने नेपालको संविधान छ। र यो कुरा नेपाली जनताको माझमा गएको। त नेपाली जनताको माझमा नेपाली कङ्ग्रेसले गगन थापा एउटा चाहिँ विलक्षण प्रतिभा भएको एउटा क्रान्तिवीर, एउटा चाहिँ समाज बुझेको, हिजो नेवी सङ्घदेखि राजनीति गरेर आएको, नेपालको भूगोल माटो सबै बुझेको व्यक्तिलाई आज नेपाली काङ्ग्रेसले
एउटा ठाउँमा गएर ढुङ्गा हानेको मान्छे।
प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँलाई प्रस्तुत गरेको छ होइन। आज म नेपाली काङ्ग्रेसमा रहेर बसिराख्दाखेरि तपाईँ त काङ्ग्रेसमा प्रवेश गर्नु अनि बोल्नुभयो भनिदिनु होला, त्योमा त्यतिमै कसैको पनि जज गर्नु हुँदैन। हिजो काङ्ग्रेसबाट बाहिर निक्लेर चाहिँ नि रिता खनाल 4 वर्ष पनि यो देशको समग्र के म कुनै पनि पार्टीको एउटा चाहिँ नि एउटा झोले भएर बोलेको थिएन। हिजो पनि म होइन बजारमा जो आयो त्यो नयाँ पनि सबै ठिक, ओ नयाँ गजब आयो यिनका विकास भनेको छैन मैले। म नयाँको झन् सबभन्दा बढी आलोचक थिएँ यो कुरामा होइन। त्यसकारण म आज स्वतन्त्र भएर म नेपाली कङ्ग्रेस त वास्तवमा भन्यो भने देश एकदमै मैले चाहिँ नि तरल अवस्थामा गएको देखेँ, देश डुब्दै गरेको देखेँ। एक गगन थापाको नेतृत्वमा एउटा परिपक्व टिम मैले चिनेका, मैले जानेका, मैले सङ्गत गरेका साथीहरू जसले त्यत्रो क्रान्ति गरेर आउनुभयो, एउटा परिपक्व टिम देखेँ। ए यो टिमबाट चाहिँ देश बचाउन सकिन्छ कि त भनेर लोकतन्त्र र मुलुकलाई बचाउनको उद्देश्यले म त्यहाँ गएको। मैले त वास्तवमा आफू गएको पार्टीमा मलाई टिकट दिन्छु, म चुनाव लड्छु, समानुपातिक सिट दिएको थिएँ, म चुनाव लड्छु भनेर भ्याइनँ भनेपछि म त अहिले पनि प्रचार प्रसारकभन्दा बाहेक त मेरो 30 वर्ष 35 वर्ष हिजो राजनीति गरेको, बाहिर 40 वर्षको राजनीतिक अभियानमा आजसम्म म के काङ्ग्रेसबाट हिजो पनि म लाभको पद लिएर बदनाम भएको मान्छे पनि होइन, मैले लाभको पद जीवनमा लिएको पनि छैन भने आज त्यो स्वतन्त्र रिता खनालले देखिराख्दाखेरि म अयोग्यता कसैलाई अयोग्य भन्न चाहन्न। हामी संस्कारको राजनीतिलाई विकास गर्न चाहन्छौँ, हामी सुसभ्यतालाई स्थापित गर्न चाहन्छौँ, हामी मिश्रित समाजलाई बचाउन चाहन्छौँ, हामी सहिष्णुतालाई कायम गर्न चाहन्छौँ। पछिल्लो चरणमा हाम्रो समाजमा के चाहिँ नि हाबी भयो यो 10 वर्ष यता एकदमै नराम्रोसँग भने तपाईँको त नि देशलाई जहाँनिर तरङ्गित गरिदिन सकिन्छ, जहाँनिर आन्दोलन उठाउन सकिन्छ त्यहीँ छोइदिने। जातलाई छुँदा हुन्छ कि, तपाईँलाई भाषालाई छुँदा हुन्छ कि, खानपिन मान्छेले खाने खानपिनलाई हुन्छ कि, उसको धर्म संस्कृतिलाई छोइदिँदा हुन्छ कि होइन, त्यो किसिमको चाहिँ नि द्वन्द्व भयो। हुँदा हुँदा देशमा एउटा ठुलो पार्टी नेकपा एमालेसँग मुलुकले धेरै ठुलो आश गर्दछ। त्यत्रो ठुलो पार्टीको चुनावमा नेकपा एमालेलाई छ भने फरक्क फर्केर चर्काइदिए जस्ता कुराहरू होइन, अचार बनाइदिए, किमा बनाइदिए जस्ता असहिष्णु भए। नयाँ नयाँ र पुरानोको बिचमा आखिर सबै नेपाली हो हामी। त्यस कारण म त के भन्छु भने हामी चुनावमा छौँ, हिजो हामीले जे जे गऱ्यौँ, पछिल्लो चरण कुन पार्टीको सिद्धान्त कस्तो भनेर नेपाली जनताका लानुभन्दा कसले कसलाई बढी गाली गर्न सक्छ भन्दा नेपालको राजनीति त गालीको संस्कारमा गएर केही त गालीकै कारणले पनि स्थापित भए। केवल सबभन्दा ठुलो गाली गरेर तपाईँको फेसबुकमा सबभन्दा बढी जनताको माझमा दसौँपटक पटक एउटै व्यक्तिले गाली गरिरहेको, एउटै व्यक्तिले गाली गरिरहेकोले नेपालको राजनीति र राजनीतिलाई चाहिँ तरङ्गित गर्यो भने यति बेला तपाईँहरूले देख्नुभयो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा गगन थापाहरू विश्वजीहरूले दिएको चाहिँ नि परिपक्व चाहिँ नि कसैलाई पनि छेडछाडको राजनीति नगरेर सुसंस्कृत राजनीतिको चाहिँ नि परिभाषा गरे।
टिकटमा एउटा पनि चलखेल भएन रे के नेपाली काङ्ग्रेसमा यति बेला। पहिलाको योभन्दा पहिलो सभापति शेरबहादुर देउवा हुँदा चलखेल हुने काङ्ग्रेसमा गगन थापा सभापति भइसकेपछि एक रुपियाँको चलखेल भएको छैन भन्ने छ क्या, के भन्नुहुन्छ?
अनि चलखेल त भएन नि, त्यो त हामीले त निश्चित रूपमा देखेँ। अब असाध्यै छोटो समय थियो, एकदम थकित हुनुहुन्थ्यो उहाँहरू। यतातिर निर्वाचन आयोगमा पार्टी छ, अर्कोतिर भर्खर भर्खर मान्यता प्राप्त गरेका छ, आफूले मानेका ठुलो तबकाको नेताहरू चाहिँ असन्तुष्ट हुनुहुन्छ होइन। अब उतातिर सर्वोच्च अदालतमा चाहिँ मुद्दा गएको छ, त्यो 24 घन्टा, 24 पनि 48 घन्टा पनि थिएन कि, अझ 35-36 घन्टा थियो। 35-36 घन्टाभित्र तपाईँको 77 जिल्लामा लाखौँ लाख कार्यकर्ताले भएको पार्टीमा हजारौँ व्यक्ति त्यसको आकाङ्क्षी छन्। त्यस्तो समयमा उहाँहरूले केही त अब शेरबहादुर दाईको टिममा रहेको व्यक्तिहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो। अब शेखर दाईको टिम पनि छ, अब स्वयं गगनको टिममा चाहिँ अब गगन आयो अब मैले त पाउँछु भनेर ठुलो महत्त्वाकांक्षा राखेका साथीहरू छन्। अब ती सबै साथीहरूलाई समेटेर उहाँहरूले केही केही कुराहरू चाहिँ 4चोटि 5चोटि पनि टिकट पाएको दोहोरिएको अवस्थाहरू पनि छन्। तर पनि हामीहरू कसैले पनि त्यसलाई प्रश्न किन गर्यौँ भने नेतृत्वको नियत खराब भयो भने प्रश्न उठ्छ। नेतृत्वको नियत कसैलाई पनि अन्याय गर्ने छैन। आज न्याय गर्न सकिनँ भने म भोलि न्याय गर्छु, किनभने न्यायको गर्भबाट जन्मिएको छ नि, त्यो विद्रोह गरेर न्याय गर्नका लागि जन्मिएको छ यो गगन थापा नेतृत्व भनेपछि सबै साथीहरूले मैले आज न्याय नपाए पनि यो नेतृत्वले भोलि न्याय दिन्छ भनेर कुनै विद्रोह भएन। टिकट दिँदा उहाँहरूले गरम नरम मिलाएर दिनुभयो, त्यसरी भएन, नियत सफा भएर भएन। एक शब्दमा भन्नुपर्दा
नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो पहिला अमरेश कुमार सिंह, अहिले गगन थापा सर्लाही र गगन थापा र अमरेश कुमार सिंहको सर्लाहीमा व्यापक भिडन्त हुँदैछ। जुन पार्टीबाट टिकट लिएर पहिला अमरेशजी त्यही पार्टीबाट लड्नुहुन्थ्यो भने अब त्यही पार्टीलाई विपक्षी बनाएर रासोपाबाट कङ्ग्रेससँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। के छ अब आत्मदाह नै गर्छु भन्नुभएको छ क्या अमरेशजीले त, के भन्नुहुन्छ?
यस्तो के एउटा एकपटक सानो गल्ती हो भने त्यो विद्रोहलाई फेरि पार्टीले म्यानेज गर्न सकेन भने त्यसले ठुलो रूप लिन्छ, जसको परिणाम आज सर्लाहीमा भोग्नु परिरहेछ नेपाली काङ्ग्रेसकै पार्टी सभापतिले। हिजो अमरेश सिंह त्यहाँ एउटा महाजन प्रतिनिधि हारेका कारणले बढी विद्रोही हुँदै गए होइन, त्यसले त्यो रूप लियो। अब फेरि कङ्ग्रेसमै नेतृत्व आइसकेपछि र उहाँलाई चाहिँ उहाँ मलाई दिनुहोस् भनेर नआए पनि कङ्ग्रेसले को को चाहिँ सक्षम साथीहरू बाहिरका छन्, सबैजना त रिता खनाल जस्तो आत्मसमर्पण गरेर केही पनि चाहिँदैन भनेर त जाँदैन होइन। त बेलैमा उनलाई सम्बोधन गर्न सकेको भए हुनसक्थ्यो, अर्को कुनै क्षेत्रमा पनि उनलाई व्यवस्थापन गरिदिन पनि सकिन्थ्यो, नभए काहीँ मलाई ल्याउँछु भनेर उहाँले खाली पनि गर्न सक्नुहुन्थ्यो होइन। त्यो पनि भ्याउनु भएन, नेतृत्व असाध्यै चटारोमा पर्यो, केही समयको पेचिलो अवस्था हो। अब अमरेशजीले पनि देशको राजनीति बुझेको तीन तीनचोटि त्यो क्षेत्रबाट सांसद भएको मान्छे हो होइन। गगन थापा एउटा चाहिँ नि विद्यार्थी कालदेखि नै एउटा स्वच्छ छविको क्रान्तिकारी व्यक्तित्व हो भन्ने कुरो उहाँले पनि बुझ्नु भएको छ। र अहिले देशकै पार्टी सभापति हिजो उहाँले नै चिनेका हजारौँ साथीहरूले चाहिँ नि अनुमोदन गरेको व्यक्तित्व हो गगन थापा होइन। मैले चाहिँ नि असभ्य शब्द बोल्दा र अभद्र व्यवहार गर्दाखेरि तमाम काङ्ग्रेसीहरूलाई यति बेला दुख्छ, हजारौँ मैले हिजो सहयात्रा गरेको साथीहरूलाई दुख्छ भनेर उहाँले पनि संयमता अपनाउनु जरुरी छ। अब आत्मदाह गर्ने जस्तो विषय त एउटा सामान्य पनि एउटा सामान्य पदमा लड्छु, लडेर सामाजिक नेतृत्व लिन्छु भन्ने मान्छे कसैले पनि त्यो समाजको जिम्मेवार हुन्छ। एउटा चाहिँ टोल विकासको अध्यक्ष बन्छु भन्छ नि, त्यो टोलभरिको मान्छेको ऊ नेतृत्व लिएर आउँछ, त्यो टोल समाजले जिम्मा लिएर आउँछ, उसले भड्काउ हुने खालको अभिव्यक्ति दिनु हुँदैन। उहाँ त झन् राष्ट्रकै नेतृत्व गरेर तीनचोटि जनताले गरिमामय संसदमा पुर्याएको व्यक्तित्व हो। फेरि पनि म त्यही ठाउँमा पुग्छु भनेर लड्दै गर्दा समाज भड्काउने कुरा, देशमा 3000 मान्छेले चुनाव लडेका छन्, 165वटा क्षेत्र छ, 165 जनाले जित्छन्, बाँकी 3000 जनाले उहाँले जस्तै मैले फल्ना हराउन सकिनँ आत्मदाह गर्छु, फल्ना हराउन जित्न सकिनँ भने म आत्मदाह गर्छु भनेर त त्यो हारेका जति मान्छेले कसैले झुन्डिने, कसैले खोलामा आम फाल्ने, कसैले आत्मदाह गर्ने, कसैले सडकमा चाहिँ आफूले आफूलाई आगो लाउने भयो भने देश कस्तो भयावह होला त। त्यस कारण अमरेशजी जस्तो एउटा विज्ञ पढे लेखेको व्यक्तिलाई त्यो भाषा सुहाउँदैन। मलाई लाग्छ, आशा छ। मैले त अस्ति त्यो उहाँले त्यो बोलेपछि तपाईँको एक थान ज्यान कहाँ कहाँ मात्रै आत्मदाह गर्नुहुन्छ। पहिला गगन थापा हार्यो भने तपाईँले हारेन भने आत्मदाह गर्छु भन्नुभएको छ, तपाईँले जित्नुभयो भने त हो, हार्नुभयो भने तपाईँले आत्मदाह गर्न परिगयो। फेरि उता बालेन शाह प्रधानमन्त्री भयो भने उता बालेन शाह प्रधानमन्त्री अर्को को रमेश सिंह ल्याउनुहुन्छ। त्यहाँदेखि यस्तो भड्का खालको बोल्नु हुँदैन। हेर्नुहोस्, गगनको जित सुनिश्चित छ।
अमरेशजी पहिला
अमरेशजीले यस्तो खालको भड्का मलाई लाग्छ अब बोल्नुहुन्न।
अमरेशजीले संसदमा कपडा खोल्नु भएको थियो, कहिले कहिले के गर्नुहुन्थ्यो। एकचोटि त बालेनलाई च्यालेन्ज दिनुभयो, त्यति बेला मेयर साहब काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, सक्छौ भने सिंहदरबार जलाऊ, सक्छौ भने संसद भवन जलाऊ, सक्छौ भने सर्वोच्च अदालत जलाऊ, सबै जले। जुन जुन भनेका थिए अमरेश सिंहले त्यो सब एउटा बाँकी नराखिकन आगो लाग्यो। यो जेनजी आन्दोलन सुनियोजित छ कि के छ खास? अब यो संसदबाटै भनेको थियो नि त अमरेशले।
यस्तो क्या स्याल कराउनु र कुखुरा हराउनु जस्तो भयो। यहाँ संजोग होइन, एउटा गजब संजोग छ, त्यो संजोगै होस् भन्ने ठान्छु म। त्यो वास्तवमा त्यो रियालिटी हो भने नेपाली जनताको लागि त्यो बडो पीडादायी हुन्छ। नेपालको राजनीतिक इतिहासको लागि, नेपाली जनताको इतिहासको लागि यो बडो दुःखको दिन हुन्छ र यो इतिहासले यो क्रूर क्षणलाई कहिले माफ गर्दैन। त्यो संजोग होस् भन्ने मलाई लाग्छ, संजोगै होस् भन्ने मलाई मेरो छ।
संजोग कि
सुन्नुहोस् है, पढ्नुहोस् है, म आउँदैछु। बालेन शाहले सिंहदरबार जलाइदिन्छु भने सिंहदरबार जल्यो, त्यसको आरोप उसलाई लगाइयो होइन। अब अचम्म के, अब उसले चाहिँ नि अमरेशजीले वास्तवमा मैले पनि त्यो क्लिप सुने अस्ति, एकदम भाइरल रहेछ अहिले। सक्छस् भने सिंहदरबार जलाएर देखा, सक्छस् भने संसद भवन जलाएर देखा होइन, सक्छस् भने सर्वोच्च, त्यो जम्मै जले।
सर्वोच्च
जलिसकेपछि उहाँ त्यो पार्टीको चाहिँ एकदम फेरि त्यही पार्टीमा बालेन शाहलाई उहाँले चाहिँ नि बिपी पछाडिको
त्यही पार्टीमा लाग्नुभयो, बालेन शाहसँगै लाग्नुभयो। अहिले सर्लाही गएर बालेन शाह प्रधानमन्त्री भएपछि मन्त्री हुने म हो, तपाईँहरूलाई सेवा सुविधा दिने म हो भन्दै जनता रिझाएको देखिन्छ क्या।
भनेपछि अनि त्यसपछि उहाँले बालेन शाहलाई चाहिँ नि मामा र बिपी कोइरालासँगै जोडिदिनु भयो। त्यति बेला सर्वोच्च दला, यो जला त्यो जला, कबाडीहरूलाई निकाली गरिबहरूलाई विस्थापित गरिस्, नगरपालिकामा कोही भनिराख्दाखेरि चाहिँ किन देख्नु भएन बिपी? त्यस कारण राजनीतिमा त्यही भएर मैले भनेको उत्तेजित भाषाहरू, राजनीति गर्ने मान्छे जनताकोमा उसले अडिट हुन्छ, जवाबदेहिता हुन्छ जनताप्रति। जनताप्रति जवाबदेहिता हुने मान्छेले तथानाम गरेर बोल्नु हुँदैन, संयमित भएर बोल्नुपर्छ। जस्तो म नेपाली काङ्ग्रेसमा निक्लिँदाखेरि म जुन नेतृत्वलाई अस्वीकार गरेँ नि, त म त्यही नेतृत्वसँग आत्मसमर्पण गरिनँ नि। यदि मैले आत्मसमर्पण त्यो नेतृत्वसँग गर्थेँ भने आज तपाईँहरूले मलाई पहिला के भनेर निक्लेको थियो, अहिले के भन्नु। तर म त नेपाली काङ्ग्रेसमा एउटा नयाँ परिवर्तन आज 35 वर्ष अमरेश सिंहजीभन्दा कम लगानी गरेको मान्छे हो म नेपाली काङ्ग्रेस राजनीतिमा, यो देशको राजनीतिमा। तर आजसम्म रिता खनालले एक पटक पनि अवसरको पदमा नहुँदा पनि आज मुलुकमा उहाँले जस्तो बालेनको टिकट त मैले पनि पाउँथेँ होला, अरू पार्टीले पनि दिन्थ्यो होला, तर म निशर्त काङ्ग्रेस पार्टीमा गएर चाहिँ नि मैले नै हिजो भाइ भनेका दाइ भनेका साथीहरूसँग सहकार्य गरेर यही मिडियाबाट पनि ए होइन देश बचाउनलाई चाहिँ यो भनेर तर्क पेस गर्दै, त्यस कारण उहाँले हिजो बोलेको कुराले त आज उहाँलाई समात्यो प्रश्न होइन। त्यस कारण अब त्यो उत्तेजित भाषा मैले अघि सुरुमै भने नि तपाईँलाई, यो समाजलाई यति बेला केही यो 15 वर्षदेखि दुईवटा कुरा असाध्यै नराम्रो छ। एउटा तपाईँको गठबन्धनको संस्कारले देशलाई मिलीभगतमा लुट्यो, अर्को तपाईँको चाहिँ नि गालीको संस्कारले देशलाई चाहिँ नि द्वन्द्वमा धकेल्यो। अब यो दुइटै नेपाली काङ्ग्रेसमा गगनहरूको नेतृत्वले हेर्नुहोस् त, यो दुइटै कुरालाई चिरिदिएको छ। एउटा गठबन्धनको संस्कारलाई भत्काइदिएको छ, सबले आफ्नो आफ्नो घोषणापत्र लिएर जनताको माझमा जानु पाउने भए। अर्को तपाईँको गालीको संस्कारलाई तोडिदिएका छन्। अहिले पनि गगनले भनेका छन् हामी कुनै पनि गगन विश्व जसको मुखबाट हेर्नुहोस्, अब गुरुराज घिमिरे चाहे प्रदीप पौडेल होस्, चाहे पुष्पा सुपुसाल हुन्, चाहे फर्मुला मन जो बोलोस्, चाहे देवराज बोलुन्, चाहे अहिले रिता खनाललाई बोलोस्, हामीले के बोलिरहेछौँ त भने देश चाहिँ असहज अवस्थामा गुज्रिरहेको छ। अहिले हामीले गर्ने भनेको मैले अघि भने मिश्रित समाजलाई बसाउँदै सहिष्णुता, एक अर्काप्रति सम्मान, हामी जोसँग चुनाव लडे पनि आफ्नै दाजुभाइ दिदीबहिनीको बिचमा चुनाव आफ्नो झन्डा बोकौँ, अझ राष्ट्रिय झन्डालाई छोडेर राष्ट्रिय झन्डालाई पार्टीमा नलैजाउँ भनेर अहिले देशले पनि भनिरहेछ। तपाईँको गृह मन्त्रालयले त पत्राचारै गरिसक्यो। आफ्नो झन्डा बोकौँ, आफ्ना एजेन्डा लैजाउँ, बाटोमा अर्को पार्टीबाट ल है साथी भोट चाहिँ मलाई, उम्मेदवार भेट्यो भने तपाईँको भोट मलाई, कति राम्रो जनताको मतलाई यसरी माग्ने होइन। त्यस कारण जनता कमेन्ट आफूले बोलेको कुरालाई कमेन्टमा तथा न घरमा चाहिँ आमा दिदीबहिनी छैन भनेर चाहिँ कमेन्ट गर्ने चाहिँ समाज केले उब्जायो, कसले उब्जायो, यो बडो निन्दनीय कुरा र बडो खोजनीय कुरा छ। त्यस कारण संस्कार र संस्कृतिको राजनीतिलाई स्थापित गर्नको लागि पनि यो चुनावले परिणाम देश बचाउनेको हातमा जाओस्, परिणाम जनताले अल्मलिएर होइन, जनताले रणभुल्लमा परेर रिस र आवेगमा होइन, जनताले मनन गरेर यो मतले भोलि मेरो देशै रहेन भने के हुन्छ भनेर मनन गरौँ र संस्कार र संस्कृतिलाई बचाएर लगोस्। अन्तमा म सबै पार्टीहरूलाई, किनभने देशमा अहिले पनि बहुदलीय प्रजातन्त्रमा हामी छौँ, देशको वर्तमान संविधान 2073 को संविधान अन्तर्गत यो निर्वाचन भइरहेको छ। त्यसकारण यो देशको जिम्मेवार पार्टी नेपाली काङ्ग्रेसमा परिवर्तन आएको छ र नेपाली काङ्ग्रेसले काङ्ग्रेस बदलियौँ देश बदल्छौँ भन्ने नारा लिएर गएको छ, आफ्नो घोषणापत्र बनाइराखेको छ। काङ्ग्रेस नेतृत्व पनि घोषणापत्र जनताको माझमा गरेको बाचामा खरो उत्रिन सकोस्। नेपाली जनताले एकपटक नेपाली जनताले गगन थापा नेतृत्वलाई एकचोटि हेरिदिनुहोस्, यो परिपक्व पार्टी हो। म जस्ता रिता खनालहरू आज पनि अवसर र पदको लागि बोलिरहेको छैन। कम्तीमा हाम्रा बोलीबाणी, हामीले गरेको हिजो गरेको समाजले गरेको त्यागलाई हेरेर पनि अवसरको राजनीति र त्यागको राजनीतिलाई तुलना गर्ने समाज हुनुपर्दछ। समाजमा विवेक गुम्नु हुँदैन र त्यसकारण म जनतालाई नअल्मलिकन देशलाई डुब्नबाट बचाउनको लागि परिपक्व नेतृत्व दिनुहोस् भन्छु। अर्कोतिर म नेकपा एमाले माओवादी यो देशको आजको दोस्रो तेस्रो चौथोमा रासोपा पार्टी छ आजसम्मलाई, हरेकले हरेकलाई सम्मानको राजनीति गरौँ, सहिष्णु बनाउँ। देश हाम्रो देश विद्याको डुबेको दिनमा, देशको जहाज डुबेको दिनमा हामी सबै डुब्ने हो होइन। हाम्रा पुर्खाले त आजसम्मको नेपाल बचाएर राख्दै, हाम्रा सन्तति एक थरी सन्तति जन्मिन बाँकी छन्, एक थरी अर्को पुस्ता हामीसँग हामीभन्दा मुनि अर्को दुईवटा तिनवटा पुस्ता छ, ठुलो जमात विदेशमा छ, जहाँ गयो तिनले अर्काको देशको पासपोर्ट बोक्नुपर्छ, त कहाँको भन्दा नेपाली भन्नुपर्छ। कम्तीमा तिनले नेपाल फर्केर आउँदाखेरि भने हेर्नुहोस्, दसैँ आओस् नेपालीहरूको भेला छ विदेशमा, तिहार आओस् नेपालीहरूले चाहिँ नि चाडपर्व मनाएका छन्, तिज आओस् नेपालीहरूले मनाएका छन्। देशमा जे जे मान्छ नेपालमा मान्ने भन्दा पनि बढी त्यो संस्कार संस्कृति आज विदेशमा छ। आज विश्व चिनाएका छन् नेपालीहरूले। त्यो नेपालीहरूले म नेपाली, मेरो घर नेपाल भन्छन् नि त, हो त्यो नेपाललाई बचाउनु पर्दछ। त्यसलाई बचाउनु लागि यो चुनावलाई जति सक्दो छिटो परिणाममुखी बनाऊ, जति सक्दो मेच्योर्ड भएर परिपक्व भएर मतदान गरौँ। हामी चाहिँ नि आफूले मत दिँदैनौँ भने अर्को पार्टीलाई पनि गाली नगरौँ, कमेन्ट पनि नराम्रो नगरौँ, जो चित्त बुझ्दैन मतबाट व्यक्त गरौँ, भाषाबाट र बोलीबाट होइन, समाज सहिष्णु बनाऊ। र नेपाली काङ्ग्रेस यति बेला एउटा खारिएको नेतृत्व नेपाली काङ्ग्रेसमा छ, एकचोटि गगन नेतृत्वलाई नेपाली जनताले हेरिदिनुपर्छ भन्ने पनि मेरो।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।